प्रधानमन्त्रीज्यूलाई चाहिँ इम्युनिटी पावर बढाउनलाई लसुन, अदुवा र बेसार पठाउनु भयो।
बेसार। हजुर,
कुन उद्देश्यले, किन पठाउनु भयो?
उहाँले नै सम्माननीय हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कि अदुवा, बेसार, लसुन खाएपछि इम्युनिटी पावर बढ्छ र कोरोना चाहिँ लाग्दैन, यसको औषधि नै यही हो उहाँले भन्नुभएको थियो। त्यही भएर चाहिँ हामीले पनि उहाँमाथिको स्वास्थ्यप्रति चिन्ता गरेर अब औषधि बनाउनु परेन अब हामी नेपालीलाई, र यही अदुवा, लसुन, बेसार खाएपछि हामी चाहिँ एकदमै स्वस्थ र निरोगी रहनेछौँ। त्यही भएर चाहिँ उहाँलाई पनि, उहाँको लागि पनि हामीले यहाँबाट उपहार स्वरूप पठाएको।
तपाईँ अहिले ज्ञापन पत्र प्रमुख जिल्ला अधिकारीलाई पत्र बुझाउन जाँदै हुनुहुन्छ र यो ज्ञापन पत्रको बारेमा अलिकति भनिदिनु भए राम्रो हुन्थ्यो।
हजुर, सर्वप्रथम हजुरलाई धन्यवाद। यो ज्ञापन पत्रमा चाहिँ विषय उपहार सम्बन्धमा छ सर, हैन? र सम्माननीय प्रधानमन्त्रीज्यूले हामीले पठाएको छु, म पढेर नै हजुरलाई सुनाउन गइरहेको छु। सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय सप्तरी, मिति 2077 2 महिना 32 गते र विषय उपहार सम्बन्धमा भइगयो। नेपाल लगायत पुरै विश्व अहिले कोरोना भाइरस कोभिड-19बाट प्रभावित र प्रताडित छ। कोरोना विरुद्धको सङ्घर्षका क्रममा सरकारले समयमै गम्भीर नहुँदा यो महामारीको जोखिम अप्रत्याशित रूपमा तीव्र गतिमा बढ्दै जाने सम्भावना देखिन्छ। बन्दाबन्दी लकडाउनका कारण नागरिकहरूमा सन्तास बढ्दै गइरहेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई इम्युनिटी बढाउन अदुवा, बेसार र लसुन खान प्रेरित गर्नुभएको छ। यदि यी वस्तुबाट इम्युनिटी पावर बढ्ने हो भने सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गर्दै इम्युनिटी बढाउन लसुन, अदुवा र बेसार उपहार स्वरूप पठाएको छु। धन्यवाद। र राष्ट्रभक्त आम नेपाली जनताबाट हामीले पठाएको हो, एउटा आम नागरिकको उसले। र एक नम्बरमा नाम चाहिँ नामावली पनि हामीले राखिसकेको छु। सुनिता कुमारी शाह, मान्ती सदा, पुष्पा स्वर्णकार, प्रमिला मण्डल, उर्मिला शाह, रामकृष्ण रजक, उपेन्द्र शाह, सिंहेश्वर शाह, विजय शाह, अर्जुन यादव, सञ्जीव दास, करियाही देवी मण्डल, चिन्ता देवी दास, शिला ठाकुर लगायतका सम्पूर्ण यी हामी गएर बुझाउन जान लागेको।
अपने के हाथ में देख रहल छी एकदम पन्नी में पैक छै जे आदि देखै छियै, लहसुन देखै छियै, तहिना हल्दी देखै छियै।
हरदी।
तऽ अपने कतऽ जा रहल छी ई सामान सब लए कऽ?
नेपालमे जे वायरस चाइनासँ लग छै ने, ताहि खातिर चलि एलै नेपाल, ओकरे भगाय खातिर एकरा दबाइ कहै छै।
कोरोना भाइरस
ई जे छै दबाइ छियै, की कहै छै, जे छै से कोरोनाके भगबैवला। ई गर्मी जे हेतै तऽ ठण्डी नहि लागतै, ताहि खातिर ई दबाइ जे छै ने पठाबै खातिर।
तऽ ई की अहाँके विश्वास छै जे CDO साहब लेता ई?
CDO साहब लेतै, हमरा विश्वास छै, बढ़िआँ जकाँ लेतै।
ई अपने जे देलियै ई तीनटा पैकेट में देखै छियै है ना, तीन गो, हाँ,
लसुन, बेसार, हल्दी। हाँ
ई डेली खायवला चीज छै सर।
लहसुन, हल्दी आ आदि तीनटा चीज जे देखै छियै, तऽ ई खास करि कऽ की सहिए बात छै जे एहिसँ इम्यूनिटी पावर बढ़तै आ कोरोना भागतै केना?
हाँ जी जी। ई हमर सबके प्रधानमन्त्री जी कहलकै कि नेपाली सबके कोनो चिन्ता करे के बात नहीं छै कोरोना वायरस के अथी लऽ कऽ। हाँ, एहि दुआरे लहसुन, बेसार आदि के खेलासँ, सही उपयोग करलासँ कोरोना भागि जेतै। किसिमके दवाइ पता लगेलकै हाँ प्रधानमन्त्री साहब। तऽ ताहि दुआरे ओ दवाइ जे छै से हम प्रधानमन्त्रियो साहबके लेल पठा देलियै जे ओहो खाके जे छै स्वस्थ रह। हुनका स्वास्थ्यके लागि हमरो सबके चिन्ता छै ने, आम नागरिकके, हमहूँ सब राष्ट्रभक्त छियै ने, तऽ हमर प्रधानमन्त्रीके स्वास्थ्यके लागि तऽ हमरा सबके चिन्तित छियै। आब औषधियो पता लगा देलकै, औषधि पता लगबैके जरूरी नहि छै कोरोना वायरसके, आ चिन्ता करैके विषये नहि छै।
एहि ज्ञापन पत्र के साथ में ई औषधि जे दए रहल छी अहाँ, तऽ ओकर मेन उद्देश्य कथी छै?
एकर मेन उद्देश्य एहि प्रति प्रधानमन्त्री जी के जेहन हिसाबसँ मतलब देश नागरिक के प्रति चिन्ता लेना चाही, ओ चिन्ता नहि लेलकै, नहि करलकै। सब जे छै से पीड़ासँ मरि रहल छै और भुखमरीसँ मरि रहल छै, अंत त्रास डरमै छै सबटाके, बेरोजगारी बना के घरमे बैठ गेल छै, सब काम काज लॉकडाउन के कारण जे छै से जीवन चलबै लए जे छै लोकके तहस नहस उठा देने छै। और एहि प्रति अगर सरकार लॉकडाउन जारी करलकै तऽ सरकारके दायित्व बनै छै ने कि ई लॉकडाउनके सफल केना बनेबै, जनताके केना जिन्दा राखबै, है ना, ओकरा जे छै सुविधा सर सुविधा जे छै से केना के देना चाही जे जनता जे छै से लॉकडाउनके नियमके पालना नीकसँ करतै, कोरोनाके महामारीसँ नीकसँ बचतै। लेकिन सरकार जे छै सब दिना हास्य व्यङ्ग्य तरीकासँ जे छै प्रधानमन्त्री मात्रै प्रस्तुत भेलैए कि ई लहसुन बेसार हर्दी से मात्रै जे छै से कोरोना से भगा सकै छियै, बचि सकै छियै, तऽ एते पॉजिटिव केना के 5-5 हजार जे छै अखनी नेपालमे पुगि गेलै।
और दिनादिन बढ़िते जा रहल छै। सब जे छै से डर से त्रास से जे छै से एकदम लोकके त्राहिमाम भेल छै, भूख से मरि रहल छै, है ना, बेरोजगारी बढ़ि गेल छै, कतहु काम काज करै लए कतहु नहि जा सकै छै। तऽ एहिसँ तऽ नहि समाधान छै। ताहि दुआरे सरकारके ध्यान आकर्षण करबैके खातिर हम जे छै आइ हमसब यहाँ नागरिक सबटा जे छै महिला पुरुष युवा सब मिलके जे छै ज्ञापन पत्र बुझा दै छियै से प्रधानमंत्री जी एहिसँ मात्रे जे छै व्यङ्ग्य करलासँ हास्य करलासँ जे छै से समाधान नहि छियै। कोरोनाके जे छै औषधि एखनी तक पता नहि लागल छै, ई बात सबके थाहा छै। ताहि दुआरे अपने जे बात कहै छियै ओ बातके प्रति जे छै से कनि सोचल जाय, से गम्भीर भेल जाय और जनताके पीड़ा केना के ओहिमे से निकास करऽ पड़तै, भुखमरीके केना के अन्त करल जेतै, सुविधा केना देल जेतै जे लॉकडाउनके पालना नीकसँ करतै, ओ जे छै से मतलब पेट दाना जे छै भरि दाना खा सकतै। ई टिकलाके जे छै उसैन उसैनके खाके भूख जे छै से मारऽ पड़ै छै। बीमार जे छै से ई तऽ भूखे से कारण से 12टा बीमारीके कारण से मरि रहल छै। अखनी कोरोनाके कारण 1% मरै छै, तऽ भूखमरीके कारण से और कारण से जे छै से अहाँके मरि रहल छै। सरकारके ध्यान आकर्षण किया नहि भए रहल छै? इएह छै सरकारके दायित्व। तऽ ताहि दुआरे जे छै ई सारा बात सब देखते हुए हमरा सब जे छै आइ सरकारके जे छै से प्रति ज्ञापन पत्र बुझाबै लए जा रहल छी और हमरा विश्वास छै जे लेतै, एहिपर जे छै से सुनवाइयो हेतै। हँ, एते बात कहिते धन्यवाद।
म तपाईँलाई अहिले न्याय दर्पण युट्युब च्यानल मार्फत देखाउँदैछु Prime Holy Cross English Boarding School राजविराजका principal र फाउन्डर सञ्जय शर्माज्यूलाई र उहाँसँग म केही कुराहरू भन्दैछु लकडाउनको सम्बन्धमा। तपाईँलाई स्वागत छ न्याय दर्पण युट्युब च्यानलमा।
नमस्कार, र तपाईँलाई पनि धन्यवाद।
यो लकडाउन धेरै समयसम्म लकडाउन भयो, करिब 77 दिनभन्दा बढी भइसकेको छ लकडाउन भएको नेपालमा, र यो शैक्षिक अवस्थाको बारेमा सरले केही भनिदिनुहुन्छ?
के भन्न चाहन्छु कि यो देशको सरकार जुन प्रकार लकडाउन लगाउनु नै थियो त्यो त अपरिहार्य हो, त्यसलाई इग्नोर गरेर हामी अगाडि बढ्न या कोरोना भाइरसलाई रोक्न सक्ने थिएन। तैपनि जति सुविधा हुनुपर्ने 10 अर्बको जुन कुरा गर्नुभएको छ अहिले खर्चको, न क्वारेन्टाइनको केही सही रूपमा व्यवस्था छ, PCR test राम्रोसँग भइरहेको छैन, 21वटा मेसिन ल्याउनु भएको छ, त्यसमा 5वटा अहिलेसम्म जडानसम्म भएको छैन, PCR टेस्टको कारणले RDT टेस्टको कुनै भरोसा छैन र यो PCR टेस्टबाट जनतालाई टेस्ट भइराखेको छैन। यो जुन व्यवस्था भएन त्यसको प्रति मलाई दुःख लागेको छ यो सरकारप्रति। नेपालको हास्य व्यङ्ग गरेर यो देश चल्नेवाला होइन। यो बेला तपाईँको पुरा यो लिपुलेख र कालापानीको कुरा गर्ने बेला हो थिएन। यो बेला त तपाईँलाई यो जनतालाई कसरी हामी सहयोग गरेर यो जुन बेरोजगार भएको छ, शिक्षा आज 77 दिनभन्दा पहिलेदेखि बन्द छ, हामी पहिलेदेखि इक्जाम लिन सकेन, सप्तरी जिल्लाको त्यस्तै स्थिति थियो हैन, इक्जाम हाम्रो चैतमा हुनेवाला थियो त्यो पनि लिन सकेन र 6 गते नै एसई जस्तो इक्जाम हुन सकेन, इक्जाम भएन त्यसको पनि छैन। तर विद्यार्थीको लागि जुन पूर्वाधार, अहिले टिभीको कुरा गर्नुभएको छ, प्याप्सनले पनि टिभीको मार्फतले पढाइ गराइराख्नु भएको छ, के सम्भव छ? गाउँघरमा एकजनालाई खाना भेटिरहेको छैन, त्यो बेलामा टिभीबाट पढाइ गर्छ? केबलको कनेक्सन छ गाउँ गाउँमा? न बिजुली छ न पानीको व्यवस्था छ, खानाको लागि मरिरहेको छ, त्यो बेलामा टिभीबाट पढ्न सकिन्छ उनीहरू? मोबाइलबाट पढ्न सकिन्छ? यसको उपाय हुनु पर्यो। विद्यालयहरूलाई सेनिटाइज कसरी गरेर कसरी विद्यालय सञ्चालन गर्ने, कसरी देशको जनतालाई योग्य बनाउने, त्यो कुरा नगरेर जुन बेफाल्तुको कुरा हो, एउटा अपरिहार्य लाग्दो जुन घटना अहिले गर्नुपर्ने थिएन। आज 8 वर्षदेखि त्यहाँ लिपुलेखमा इन्डिया सरकारले बनाइराखेको थियो, सडक बनाइराखेको थियो, त्यो बेलामा कहाँ जानुभएको थियो सरकार? निन्द्रामा सुतेको थियो त्यो बेला? र उद्घाटन भएपछि मात्रै नेपाल सरकारको कान खुल्ने हो। र राष्ट्रियता यो बेलामा जुन बेलामा जनका त्राहिमाम छ, खाना भेटिरहेको छैन, भोकले मरिराखेको छ, त्यो बेलामा यो राष्ट्रवादीको कुन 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 कुरा हो? यो राष्ट्रवादी अहिले गर्नुपर्ने हो? अहिले तपाईँले जनतालाई बचाउनु पर्ने हो। अहिले जनतालाई कसरी हामी इन्डियाबाट यतिजना बेरोजगार भएर फर्केको छ त्यसलाई कसरी व्यवस्थित गर्ने हो? 7 लाखजनालाई भन्नुहुन्छ बेरोजगार मान्छेलाई रोजगार दिन्छु, कहाँबाट दिनुहुन्छ? गएर हेर्नुहोस् त मधेसमा कतै सिँचाइको व्यवस्था छैन, यो पानी सबै नहरको इन्डियातिर गइरहेको छ, त्यसलाई व्यवस्था गर्न सक्नु भइरहेको छैन।
कृषकको लागि खाद भेटिरहेको छैन, बीज भेटिरहेको छैन, त्यसलाई सुविधा भेटिरहेको छैन। एक ठाउँबाट कम्तीमा खाद्यान्न एक स्थानीय सरकारलाई स्थानीय सरकारमा बाँड्नु पर्यो, त्यो छैन। र तपाईँ कुरा ठुल्ठुलो गर्नुहुन्छ राष्ट्रियताको, कुन राष्ट्रियता हो यो? मलाई त लाग्दैन कि आयोग बनाएर, विद्यार्थीलाई आयोग बनाएर र यो देशको जनतालाई आयोग बनाएर तपाईँ कुनै राष्ट्रियताको कुरा गर्नुहुन्छ र त्यो धेरै तपाईँलाई उपलब्धि हुन्छ, त्यो मलाई लाग्दैन।
विद्यार्थीको शैक्षिक अवस्थालाई यथावत राख्नका लागि जुन एउटा सटिक उपाय हजुरले सुझाइदिनु हुन अनुरोध गर्दछु।
मधेसको जनता गरिब छन्, मधेसमा धेरै पोभर्टीनेस छ। यसको पहिलेदेखि नै यहाँको नेताहरू विकास गर्न सकेन या नेपाल सरकारले यहाँ ध्यान दिनु भएन। त्यसकारणले यहाँ विद्यालयहरू पनि धेरै पिछडिएका नै छन्। त्यसमा सेनिटाइजर टनेलहरू बनाएर एउटा विद्यार्थी एउटा बेन्चको व्यवस्था गरेर दुई सिफ्टमा होस् त्यो चलाओस्। यो टिभी र मोबाइलबाट अनलाइन चलाएर केही हुनेवाला छैन। रिचार्ज गर्ने पैसा कहाँबाट ल्याउँछ उनीहरू? केबलको कनेक्सन कहाँबाट ल्याउँछ? टिभी कहाँबाट ल्याउँछ? के मोबाइल कहाँबाट ल्याउँछ? जसलाई खान गाह्रो छ त्यो विद्यार्थीहरू पढ्न जसरी त्यसरी रिक्सा चलाएर बोर्डिङ स्कुलमा पढिराखेको थियो। सप्तरी जिल्ला नेपालको सबभन्दा न्यूनतम फी लिने बोर्डिङ स्कुलहरूमा चलाइराखेको छ न्यूनतम फीमा। त्यो बेलामा उहाँलाई कसरी विद्यालयमा नै विद्यार्थीले बोलाएर यसको एउटा तरिका मेरो जति म बुझिरहेको छु त्यसको हिसाबले सबै विद्यालयमा सेनिटाइजर टनेल बनाउनु पर्यो, विद्यार्थीको लागि खुल्ला गर्नु पर्यो र विद्यार्थीलाई एक बेन्च एक स्टुडेन्ट व्यवस्था गरेर विद्यालयहरूलाई पनि त्यहाँ शिक्षा दिनु पर्यो। यो टिभी र यसबाट हुनेवाला, मोबाइलबाट हुनेवाला, अनलाइनबाट हुनेवाला छैन।